देशमा सुकुम्बासीको संख्या नेपाल सरकारले उठाएको डाटा 13,06,795 घरधुरी, नेपाल सरकारको आयोगले उठाएको डाटा। तर हामीले भनेको डाटा, एक्चुअल डाटा 12 लाख घरधुरी, त्यसका 70 लाख जनसङ्ख्या, त्यसको 40 लाख मतदाता सङ्ख्या। यति 40 लाख मतदाता सङ्ख्या एकातर्फ हुने हो भने बालेन्द्र जस्ता सरकारहरू, महानायक तानाशाहहरू आज 40 लाख मत फिर्ता गर्ने भने भोलि गर्लामै ढल्नु पर्दछ, भोलि गरमै आउनु पर्दछ। हामीले हिजो भोट हाल्दै गर्दा, मतदानमा जाँदै गर्दा तिमी सुकुम्बासी हो, तिमीले हालेको भोट काम लाग्दैन भनेर भनिएन। हाम्रो भोटले तिम्रो सत्ता चल्यो, प्रधानमन्त्री बन्यौ, अनि हाम्रो भोटलाई चाहिँ कानुन रूपमा वैधता हुन्छ भने तिमी हाम्रै भोटले सत्ता पुगेछौ भने हामी कसरी अवैधानिक भयौँ? प्रश्न तिमीलाई पनि छ, बालेन सरकारलाई पनि छ प्रश्न। त्यस कारणले म तपाईँ सबैलाई आह्वान गर्न चाहन्छु, यो हामीले अरू कसैको दाइजो मागिरहेका छैनौँ, बालेन सरकारको दाइजो मागेको होइन। यो हाम्रो जमिन हाम्रो हुनुपर्छ, यो सहर हाम्रो पनि हो।
4700 लगभग धुरी घर सुकुम्बासी हुँदै गर्दाखेरि त्यो घरको गार्जेन हामी स्वयं नभएर तपाईँहरू आफै पनि हुनुहुन्छ। भन्ने जसो भए पनि कसैको घरमा अथवा कसैको खोला छेउमा, कसैको जङ्गलको छेउमा भनेर त्यसो गर्दै गर्दाखेरि हामी एक ढिक्का उत्रिनुपर्छ, हो कि होइन? आफ्नो हातमा जे हुन्छ, मैले अस्ति पनि भनेको छु, हाम्रो हातमा कुनै हातमा चाहिँ कुनै खुकुरी हुन्छ कि बन्जरो हुन्छ कि मुङ्ग्रो हुन्छ कि ढुङ्गा हुन्छ कि मुढा हुन्छ कि सबै लिएर हामी निक्लिनु पर्ने हुन्छ, हो कि होइन?
जब हाम्रो गाँस बास नै रहँदैन भने हामी हतार गरेर के गर्ने? त्यसले गर्दाखेरि तपाईँहरू हतार नगर्नुहोस्। विशेष गरी विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू अनि स्कुलको सरहरू, प्रिन्सिपलहरू, आयोजक, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। अनि आजको दिन साँच्ची नै यो एकदमै ऐतिहासिक दिन हो। यस्तो खालको यो कार्यक्रममा हामी प्रायः जसो भेला भएको अहिलेसम्म थिएनौँ होला। यो चाहिँ एकदमै ऐतिहासिक कुरा हो, किनभने हामी सबैको घर छ अनि हाम्रो घर चाहिँ हामीले चाहिँ साँच्ची नै दुःख गरेर बनाएको हाम्रो घर हो। अनि हाम्रो घरसँग चाहिँ हाम्रो भावना जोडिएको छ। अनि हाम्रो घर चाहिँ हाम्रो पसिना बगाएको, हाम्रो रगत र पसिनाको परिश्रम हो। त्यसले गर्दाखेरि सानो होस् ठुलो होस् हाम्रो घर भत्किनु हुँदैन, हो कि होइन? हाम्रो घर भत्किनु हुँदैन, चाहे खोलाको छेउमा होस्, चाहे नदी उकासमा होस्, चाहे खोल्सा खोल्सीमा होस्, चाहे पहाड पर्वतमा, जहाँ भए पनि हाम्रो घर चाहिँ कहिले पनि भत्किनु हुँदैन। अनि हामी चाहिँ एउटा नेपाली नागरिक हौँ, हामी इज्जतसँग बाँच्नु पाउनुपर्छ, पर्छ कि पर्दैन? त्यसैले गर्दाखेरि हामी नेपाली नागरिक नै नभएको जस्तो हाम्रो घर जग्गा, हाम्रो पिता पुर्खाको बाउबाजेको, हाम्रो साँच्ची नै रैकर किपर जग्गा नै नभएको जस्तो हामी सुकुम्बासी चाहिँ होइन। किनभने यो सुकुम्बासी भन्ने चाहिँ यो धेरै कुराहरू चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ सुकुम्बासी बनाएको कारण चाहिँ किन भन्दाखेरि गाउँघरमा पनि सुविधा त्यतिको पुगेको भए हामी आएर बस्थ्यौँ त। हाम्रो गाउँघरमा सुविधा होस्, हामीलाई घाँस बाँस कपास मात्रै होइन, शिक्षा स्वास्थ्य पनि होस्। स्वास्थ्यको लागि हामीले चाहिँ माथि बिराम लाग्यो भने ल्याउँदा ल्याउँदा बाटैमा मरिन्छ, पहाडमा बसेर। अनि यहाँनिर थोरै भए पनि उपचार सजिलो हुन्छ, अनि थोरै भए पनि नानीहरू पढाउनु सजिलो हुन्छ भनेर हामी यो ठाउँमा आएर बसेका छौँ। हामीले भन्दै थियौँ त सरकारले चाहिने कुराहरू हामीले प्रशस्तसँग दिएका छौँ। अहिलेसम्म हामीले कर तिरेका छौँ, हामीले बत्ती पानीको पैसा तिरेका छौँ, हामीले घर धुरी करहरू तिरेका छौँ। हामीले सबै अझै पनि माग्छ भने हामीलाई धनी पूजा दिन्छ भने हामी कति के हुन्छ, कसरी सरकारले उनीहरूले उयो गर्छ त्यो अनुसार हामी दिन तयार छौँ, मुआब्जा पनि दिन तयार छौँ। तर आज किन हामी चाहिँ उठाइँदैछौँ? यो के को खेल चलिरहेछ यहाँनिर? कस्तो कुराहरू यहाँनिर भइरहेको छ? त्यसले गर्दाखेरि यसको धेरै कुराहरू बुझ्नको लागि चाहिँ आज साँच्ची नै हाम्रो समाज, नेपाल बसोबासी संरक्षण समाजका पदाधिकारीहरू आउनुभएको छ, केन्द्रदेखि पनि आउनुभएको छ। उहाँहरूद्वारा तपाईँले धेरै कुरा बुझ्नुपर्छ। भोलिको दिनमा हामीले के गर्नुपर्छ, कसरी हामी अगाडि बढ्नुपर्छ अनि हाम्रो संरक्षण हामी कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी भोलिको दिनमा तयारी हुनको लागि आज कुरा चाहिँ बुझ्नै पर्छ। हामी धेरैजना।
कसैले चाहिँ उठाउँछ अरे भन्छ, यो के हो भन्ने कुरा धेरैजना अन्यलमा छौँ। हामीले यो कुराहरू बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि म आजको सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, यो छोटो समय दिनुभयो। तपाईँहरू यति धेरै आउनुभयो, अझै धेरै आउनु पर्थ्यो मेरो विचारमा। हामी 4700 घरधुरी यो धरान प्रान्तमा छौँ भने यति मात्रै होइन, तर पनि सबैले बुझ्नु पर्थ्यो। भोलि भत्किँदाखेरि सबै चाहिँ सबैको घर भत्किन्छ, किनभने 45वटा स्काभेटर चाहिँ तयार भएको थियो अरे हाम्रो यो धरानमा पस्नुलाई। त्यसले गर्दा 45वटाले एक दिन पनि यो देउराली थाम्दैन। त्यसले गर्दाखेरि तपाईँ हामी आज तयार हुनुपर्नेछ। त्यो कुराहरू बुझ्नको लागि चाहिँ सबैजना आउनु पर्थ्यो। भत्किँदाखेरि एकजनाको मात्रै भत्किँदैन, खोला किनारमा मात्रै भत्किँदैन, अनि अप्ठ्यारो ठाउँमा नजिक त्यो खोला बाढीले लाने ठाउँमा मात्रै भत्किँदैन, सबै ठाउँ भत्किन्छ। त्यसले गर्दाखेरि सबैजना चाहिँ आफ्नो बास उठाउनको लागि चाहिँ यिनीहरूले गरेको षड्यन्त्रलाई चाहिँ असफल बनाउनको लागि चाहिँ सबैजना यहाँ हुनुपर्थ्यो। तर आज हामी थोरै मात्रै भेला भएका छौँ। हुन्छ, जतिजना आउनुभयो तपाईँहरूलाई सबैलाई चाहिँ आजको कार्यक्रममा म स्वागत भन्दछु। सबैजनालाई स्वागत छ। तपाईँहरूले राम्रोसँग बुझेर जानुहोस् भन्ने इच्छा पनि छ। हुन्छ, सबैजनालाई स्वागत छ, स्वागत छ, स्वागत छ। यतिमै म राख्छु।
पाँचकन्या र साबिक विष्णु पादुकालाई धरान उपमहानगरपालिकामा गाभेर यहाँका सुकुम्बासीको डाटा हामीले उठाइरहेका थियौँ। त्यो बेला हामी यस्तै घाममा अनि भुइँचालले हामीलाई हल्लाइरहेको मलाई अहिले पनि झलझल्ती याद छ। कतिजना पुरानो हुनुहुन्छ भने त्यो याद होला। यहाँ हामी लाइनमा बसेर फारम भरेको। आज दोस्रो पटक हामी यहाँ ग्रान्ड प्रोग्राम गरिरहेका छौँ र आज त्यो बेलाको अर्को कार्यक्रम थियो भने आज विशेष अर्कै तरिकाको कार्यक्रम छ। म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यलाई म जोड्न चाहन्छु। मन्तव्य छ संयुक्त सुकुम्बासी सङ्घर्ष समितिको तर्फबाट श्री नवीन राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नवीन राईज्यू उहाँ आउँदै हुनुहुन्छ। म यो उहाँ आउँदै गर्दा एउटा सूचना दिइहालेँ। यहाँहरूले यो कार्यक्रम समितिका संयोजक सहसंयोजक श्री सुनिला राईज्यूलाई आफ्नो मन्तव्य, छोटो मन्तव्य, सान्दर्भिक मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि हुनुहुन्न, उहाँ पनि हुनुहुन्न रहेछ। म अर्को मन्तव्य जोड्न चाहन्छु। संयुक्त सुकुम्बासी सङ्घर्ष समितिबाट वरिष्ठ उपसंयोजक श्री लक्ष्मी लिम्बूज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्र कहाँ हुनुहुन्छ, आइदिनु होला।
सर्वप्रथम त यस कार्यक्रमका सञ्चालक दाइलाई धन्यवाद दिन चाहन्छु र आज विशेष गरेर चाहिँ आयोजना चाहिँ सङ्घर्ष समिति धरान 5ले आयोजक भएर गरेको छ भने त्यस्तै नेपाल बसोबास बस्ती संरक्षणले चाहिँ संयोजक भएर चाहिँ यस कार्यक्रम गरिरहेछ र यस कार्यक्रमका संयोजक हुनुहुन्छ हाम्रो आदरणीय दाइ सुरेन पालुवा र त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ सुकुम्बा नेपाल बसोबास बस्ती संरक्षणका अध्यक्ष कुमार कार्कीज्यू। र मैले सबैलाई चाहिँ सम्बोधन गरिनँ, मैले एकपुष्ट सबैलाई सम्बोधन गर्न चाहेँ र कसैको छुटेछ अथवा कसैको तलमाथि भएछ भने पनि गुनासो नगर्न यहाँहरूलाई अनुरोध आग्रह गर्न चाहन्छु। र जति पनि टिएलओ सङ्घ संस्था र जस्तै स्कुल र जस्तै स्थायी प्रहरी चौकी र पत्रकार साथीभाइ अथवा दाजुहरू र जति पनि आमा बुवा दाजुभाइ सम्पूर्ण मैले साइलो लाएर बोले अनुसार बोल्नुहुने सम्पूर्णलाई म लक्ष्मी लिम्बूको तर्फबाट नमस्कार भन्न चाहे। आज यस हाम्रो धरान 5 देउरालीको प्राङ्गणमा एउटा चाहिँ बृहत् कार्यक्रम गर्दैछौँ र बृहत् कार्यक्रम हुँदै गर्दाखेरि बृहत् कार्यक्रम गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो धरान 5को जति पनि हामी आम सुकुम्बासीहरू यति मात्र हो जस्तो लाग्दैन, अझै पनि हाम्रो कहीँ कतै कमी कमजोरी भयो अथवा उहाँहरूको उपस्थिति कमी कमजोरी भयो, एकदम उपस्थिति हुनु जरुरी ठान्दछु। किनभने यो आज हाम्रो धरान 5मा चाहिँ यो खालको कार्यक्रम आयोजना हुँदै गर्दा र रहँदै गर्दाखेरि हाम्रो घरको अथवा हामी हाम्रो धरान 5मा 4700 लगभग धुरी घर सुकुम्बासी हुँदै गर्दाखेरि त्यो घरको गार्जेन हामी स्वयं नभएर तपाईँहरू आफै पनि हुनुहुन्छ। प्रत्येक घरको तपाईँ आफै गार्जेन पनि हुन सक्नुहुन्छ। किनभने हामी त एउटा चाहिँ बाटो देखाउने अथवा यो खालको चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले हामी यो सङ्घर्ष समितिले कार्यक्रम गर्दै गर्दाखेरि नेपाल बसोबास सङ्घले चाहिँ आज साथ सहयोग गरेर यो ठाउँमा हामी कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू नझुक्नुहोस् र नडराउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँहरू घरको गार्जेन हुनुहुन्छ र तपाईँहरू सबै घरको गार्जेन हुँदै गर्दाखेरि आफ्नो घरको भूमिका आफै पनि निर्वाह गर्नु सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा त्यसमा साथ सहयोग भनेको हाम्रो सबैको हुनेछ। यति भन्न पनि चाहन्छु। सुन्दै हुनुहुन्छ नि तपाईँहरूले? र त्यही भएको कारणले गर्दाखेरि भोलि तपाईँहरूलाई अप्ठ्यारो साह्रो गरेर पर्दै गर्दा तपाईँहरू मात्रै हुनुहुन्न, हामी सबै छौँ र हामी सबै एक ढिका भएर लड्नेछौँ। तपाईँहरूलाई चाहिँ म आवाज पनि गर्न चाहन्छु, हिजो काठमाडौँमा कम्तीमा पनि 40-50 लाख सुकुम्बासी हुँदै गर्दाखेरि उहाँहरूको चाहिँ कसरी घर बस्यो भनेर भन्नुहुन्छ भने, जस्तै अहिले धरानमा पनि हामी धरान 5मा छौँ, धरानभरि कतिवटा सुकुम्बासी छ होइन? जस्तै 20मा पनि छ, 11मा पनि छ, 13मा पनि छ, 6मा पनि छ होइन? त्यही भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ कुनै प्रशासनले तपाईँहरूको बस्ती उठ्दैन, यो धरान 11को मात्रै उठ्छ, तपाईँहरू ढुक्क हुनुहोस्, धरान 5को उठ्दैन भनेर भन्दै गर्दाखेरि हामी ढुक्क बसिराख्ने हामीलाई सुरक्षित छैन। किनभने उहाँहरूको आज भत्किँदैछ भने भोलि हाम्रो पनि भत्किन्छ। त्यही भएको कारणले गर्दा धरान 11मा भत्किँदै गर्दा हामी जाने कि नजाने? त्यही भएर हामी धरानमा एक ढिका हुने कि नहुने? त्यही भएको कारणले धरान 11मा भत्किँदैछ भने हामी चुप लागेर, हामी हात बाँधेर हामी घरमा नबस्ने, लुकेर नबस्ने। किनभने धरान 11मा भोलि भत्किँदैछ भने पर्सि हाम्रो पनि भत्किन्छ।
मुखले बोल्दा राम्रो छ,
त्यही भएको कारणले गर्दा काठमाडौँमा पनि कुनै एक ठाउँमा अथवा कुनै क्षेत्रमा यो ठाउँमा भत्किँदै गर्दाखेरि तपाईँहरूको उठबास हुँदैन, तपाईँहरूको सुरक्षित हुन्छ भनेर जुन खालको चाहिँ एउटाको बस्ती भत्किँदै गर्दाखेरि अर्कोले नआइरहेको अवस्थामा र भोलि त्यही भत्किसकेपछि अर्कोकोमा भत्किराख्दाखेरि त्यो भत्किरहेको जो व्यक्ति जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा पनि उहाँसँग चाहिँ समन्वय नगरेको कारणले गर्दा आज काठमाडौँमा यत्रो धेरै 40-50 लाखको सुकुम्बासी तहस नहस भएको अवस्था छ र त्यस्तो कन्डिसन हाम्रो धरानमा आउनु भएन।
मुखले बोल्नु राम्रो छ, व्यवहार गरेर देखाउनु पर्छ। यत्रो वर्ष भयो त यो बाटो विकास गरेको छ त, अनि मुखले बोल्दा किन यिनीहरूलाई भोट दिइराख्नु? दिने कामै छैन नि भोट।
र अबको आउँदो समय र अबको आउने परिस्थितिमा हामीले धरानमा मात्रै नभएर हाम्रो क्षेत्र नम्बर 1 भरि पनि हामी एक ढिका हुन जरुरी छ, छ कि छैन? हामीले यहीँ जन्म्यौँ, हामीले यहीँ हुर्क्यौँ र हामी यहीँनिर जिन्दगी सक्यौँ भने त्यो 2-4 दिन आएको सरकारले यस्तो खालको गतिविधि गर्दाखेरि हामीलाई सहिले पनि हुँदैन र पछि पनि हुँदैन। किनभने हाम्रो बुवा आमा यहीँ चाहिँ आएर बस्नुभयो र हामीभन्दा अग्रजहरूले यहीँ चाहिँ दुःख गरेर सङ्घर्ष गरेर हामी कमाइ धमाइ गरेर सबै जे गरेर पनि हामी यहाँ एकदम सकिसकेको अवस्था र अहिले हामीलाई यहाँदेखि उठाउँदै गर्दाखेरि हामी जाने कहाँ त, होइन र? त्यही भएको कारणले गर्दाखेरि हामी जे भए पनि जसो भए पनि कसैको घरमा अथवा कसैको खोला छेउमा कसैको जङ्गलको छेउमा भनेर त्यसो गर्दै गर्दाखेरि हामी एक ढिका उत्रिनुपर्छ, हो कि होइन? आफ्नो हातमा जे हुन्छ, मैले अस्ति पनि भनेको छु, हाम्रो हातमा कुनै हातमा चाहिँ कुनै खुकुरी हुन्छ कि बन्जरो हुन्छ कि मुङ्ग्रो हुन्छ कि ढुङ्गा हुन्छ कि मुढा हुन्छ कि सबै लिएर हामी निक्लिनु पर्ने हुन्छ, हो कि होइन? त्यही भएको कारणले गर्दाखेरि हामी सङ्घर्ष समितिले धरान 5मा कम्तीमा पनि पटक पटक गरेर चाहिँ हामीले यहाँ पनि कार्यक्रम राख्यौँ, तल्लोतिर पनि राख्यौँ, देवी गाउँमा पनि राख्यौँ। यही राख्ने क्रममा हामी फेरि पनि अन्य ठाउँतिर पनि राख्दैछौँ र त्यतिखेर पनि तपाईँहरूको साथ सहयोग हुनु जरुरी छ, हो कि होइन? र यही पनि भन्न चाहन्छु र यो घन्टे सरकारले चाहिँ उहाँहरूले चाहिँ कम्तीमा पनि जन्मजातमै उहाँहरूले चाहिँ धनी पूर्जा बोकेर आएको पार्टी जस्तो कुरा गर्नुहुन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि यस्तो घन्टे सरकारले भोलिको दिनमा हाम्रो यस क्षेत्रमा, हाम्रो धरानमा चाहिँ हाम्रो सुकुम्बासीको घर भत्किने गर्दा उहाँहरू चाहिँ सुरक्षित बस्नु सक्नुहुन्छ? सक्नुहुन्छ? हाम्रो तोडफोड गर्दा, हाम्रो तोडमोड हुँदाखेरि उहाँहरू चाहिँ सुरक्षित भएर बस्नु सक्नुहुन्छ? र त्यही भएको कारणले गर्दाखेरि हामी सबै एक ढिका भएर आवाज उठाउनु जरुरी छ, छ कि छैन? देशव्यापी रूपमा चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, हामीले पकाउने भात ग्यास कम्तीमै आधी मात्रै आएको छ, छ कि छैन? पेट्रोलमा 100 रुपियाँ वृद्धि गरेको छ, छ कि छैन? डिजलमा पनि त्यही छ, होइन? मोटरमा पनि त्यही छ। त्यही भएको कारणले गर्दा यो सरकारलाई खबरदारी अब हामीले यहाँ मात्रै भएन भने हामी केन्द्र स्तरमा गएर पनि यसलाई घुँडा टेकाएर हामी सुरक्षित हुनुपर्ने हाम्रो माग पनि राख्न चाहन्छु, हो कि होइन? र म अन्तमा के पनि भन्न चाहन्छु भने यहाँ तपाईँहरू अन्यथा नलिनु होला, नरिसाउनु होला। यो अहिलेको हाम्रो देशको प्रधानमन्त्री भनेको जात पनि कालो, मान्छे पनि कालो, हो कि होइन? जात पनि कालो, मान्छे पनि कालो, रङ रूप पनि सबै कालो। र यस्तो कालो करतुत पनि हामीले सबै थाहा पाइसक्यौँ, थाहा पायो कि थाहा पाएनौ? होइन? त्यही भएको कारणले गर्दाखेरि यस्तो कालो करतुत बोकेको मान्छेलाई हामीले लखेट्ने कि नखलक्ने? त्यही भएको कारणले गर्दाखेरि हामी हाम्रो ठाउँ हाम्रो गाउँमा एक ढिका हुनु छ। भोलिको दिनमा हाम्रो ठाउँमा पनि यस्तो भयो भने हामी समग्रमा एक ढिका हुने कि नहुने? जे छ जस्तो छ जसरी हुन्छ हामी होइन, जेसिबी चलेछ, स्काइभेटर चलेछ भने हामी अगाडि उभिने कि नउभिने? हाम्रो घर हाम्रो गाउँ सुरक्षित गर्ने कि नगर्ने? र यति भन्दै मैले बोलेको कुराहरूमा तपाईँहरूले सबैले प्रतिबद्धता जनाउनु भएको छ र जनाउनु पनि पर्छ। र म फेरि पनि के भनेर भन्न चाहन्छु भने जन्मजातै कालो, मान्छे पनि कालो, कपडा पनि कालो, आनी बानी पनि कालो। त्यही भएको कारणले गर्दा यो कालोलाई, यो कालो करतुत हामीले सफा गर्ने कि नगर्ने? र यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
समाजको तर्फबाट मैया श्रेष्ठज्यूलाई आफ्नो छोटो विचार राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
सबै कुरोको निर्णय विचार धारणाहरू किसान चोकसम्म किन बाटो बनेन? सिंहबारीसम्म किन?
कार्यक्रम
अनि उहाँहरू आएको बजेटहरू कहाँ गयो?
सञ्चालक र आजको यस घर बचाउँ बस्ती बचाउँ भन्ने यो जनजागरण कार्यक्रमका सभाध्यक्षज्यू र
यहाँ भाषण ठोकेर हुन्छ? होइन, भाषण ठोकेर मात्रै हुँदैन।
सम्पूर्ण यहाँ डायसमा रहनुहुने अतिथिज्यूहरूमा र यहाँ धरान 5 देउरालीवासी सम्पूर्ण सहभागीज्यूहरूमा र यहाँ विभिन्न सूचना क्षेत्रबाट आउनुहुने सूचनाकर्मीज्यूहरू र सुरक्षाकर्मीज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल महिला एकता समाजको तर्फबाट नमस्कार गर्न चाहे।
विकास किन भएन? किसान चोकसम्म किन पिच भएन? होइन, म माथिको तहको मात्रै कुरा सुन्ने, हाम्रो तल्लो तहको कुरा सुन्दा हामी किन भोट दिने? हामी पनि खेल खेल्छौँ नि।
नमस्कार। र यहाँ यो देउरालीवासी दाजुभाइ दिदीबहिनीहरूले बसोबास भन्ने त सुन्नुभएको थियो होला, नेपाल महिला एकता समाज भन्ने चाहिँ सुन्नुभएको थिएन होला। तर हामी एक दुईपटक हामी नेपाल महिला एकता समाज हजुरहरूको बस्तीमा हामी आइसकेका थियौँ। हामी हाम्रो सङ्गठनमा जोडिनुपर्छ, हाम्रो सङ्गठनमा हजुरहरू पनि आबद्ध हुनुपर्छ भनेर रिक्वेस्ट गर्न हामी एक दुईपल्ट आइसकेका थियौँ। तर हजुरहरूसँग त्यो सम्भव भएन, हामीले पनि सकेनौँ होइन। त्यसको लागि पनि म क्षमा माग्दै यो नेपाल बसोबास बस्ती संरक्षण समाज र नेपाल महिला एकता समाज भनेको यो हाम्रै घर परिवारभित्रको संस्था हो, यो साझा संस्था हो। यो कुनै पार्टी राजनीति कुनै धर्म जातिको संस्था होइन, यो हाम्रो एकदम हाम्रो वर्गको साझा संस्था हो। यहाँ जो पनि आउन सक्नुहुन्छ, यहाँ यो संस्थामा जो पनि त्यहाँ अटाउन सक्नुहुन्छ भन्दै जस्तो आज अहिले हामी यो चाहिँ राज्यको निम्ति हामीले यो भोट दिएर पठाउने जिताउने बित्तिकै यो राज्यले हाम्रै खैरो खन्ने, हाम्रै विनाश गर्ने खालको यो राज्यले नीति ल्याएकोले गर्दाखेरि अहिले हामी हजुरहरूको बस्ती बस्तीमा सबैतिर सबै बस्तीमा धरानभरिका 20 वडा वडाका हाम्रा बस्तीहरूमा हामी यो जनजागरण कार्यक्रम गरेर हिँड्दैछौँ। अघि हाम्रो वक्ता यहाँ मित्रले भनिसक्नुभयो, हाम्रो एकता हुनुपर्छ। एउटा बस्तीमा एउटा वडामा डोजर लाग्न आँट्यो भनेर सूचना सुनेपछि हामी सबै एकता हुनुपर्छ भनेर भन्ने नै योजना बोकेर हामी अहिले हजुरहरूको बस्ती बस्तीमा हामी हिँडिरहेछौँ। र हाम्रो नारा नै काफी छ, हाम्रो नारा नै बोल्छ, मरे च्यान बाँचे घर, एकता नै हाम्रो घर भन्ने। र अहिले हाम्रो घर बचाउनुको लागि, हाम्रो बास बचाउनुको लागि हाम्रो एकता भएन भने हाम्रो पनि अहिले भइरहेको कथा हुँदैन भन्न हामी सकिँदैन। तर हाम्रो शक्ति नै एउटा हाम्रो आशा छ हाम्रो घर बचाउनुको लागि र बास बचाउनुको लागि। र हाम्रो यो जति पनि अहिले यहाँ देख्नुभयो नि, यो पर्दामा देख्नुभयो, यो कुनै एका देशको कथा होइन है, यो हाम्रै देशको कथा हो। हाम्रै वर्ग हाम्रै साथीहरूले भोगिरहेको पीडाको कथा हो यो। यो हामीले भोगिरहेको कथा हो। भोलिको दिनमा हामीले पनि यो कथा यस्तो खालको हाम्रो विडम्बना नआओस् भन्नको खातिर हामी हजुरहरूलाई सबै एकतामा हामी रहनुपर्छ, हाम्रो शक्ति नै एकता हो, हामी शक्ति हाम्रो हुनुपर्छ भनेर हजुरहरूको बस्ती बस्तीमा हामी यसरी हिँडेका छौँ। र अहिले हाम्रो जुन कति मिडियाहरूले कति विपक्षीहरूले भनिदिनुहुन्छ कि मासु भात खानु दिएको छ, राम्रो गरिराखेको छ भनेर, तर त्यहाँनिर हाम्रा पक्षको मान्छेहरूलाई जान दिइँदैन, बस्न दिइँदैन। र हाम्रा मान्छेहरू कसरी बस्नुभएको छ, एउटा परिवारको मान्छेहरू बाउ छोरा छोरीहरू बच्चाको आमा एकै ठाउँमा बस्न पाउनु भएको छैन, छुट्टा छुट्टै विभाजन भएर बस्नु परिरहेको छ। बाउ बाउ एउटा सेन्टरमा, युवाहरू छोराहरू अर्को सेन्टरमा, अर्को छोरीहरू युवतीहरू अर्को सेन्टरमा, बच्चाको आमाहरू अर्को सेन्टरमा भएर बसिरहनु परेको अवस्था छ। अहिले त्यसरी बसिरहनु भएको छ। र हामी कमसेकम एउटै घरमा दुःख सुख जे जस्तो गरेर ज्याला मजुरी काम गरेर खाएर हामीले जीवन बचाएर हाम्रो बास त बचाएर बसिराखेका थियौँ। तर यो पनि हाम्रो विनाश भइसकेको छ, भएको छ, हुँदैछ, अहिले संसारभरि भइरहेछ। र यस्तो नहोस्, यसको लागि चाहिँ हामी कसरी सकिन्छ एकजुट भएर जुटेर हामीले यसलाई चाहिँ यस्तो हुनु दिनु हुँदैन, हाम्रो सबैले आवाज उठाउनुपर्छ भन्ने योजना बोकेर हामी हजुरहरूको बस्ती बस्तीमा आज आएका छौँ। हजुरहरूले लास्टसम्म सुनेर हाम्रो वक्ताहरू हुनुहुन्छ, उहाँहरूले प्रत्यक्ष देखेर भोगेर हेरेर आउनुभएको छ, रुएर आउनुभएको छ। उहाँहरूले भन्नुहुन्छ लास्टसम्म सुनेर एकदम कष्ट भएर जाइदिनु हुन पनि म अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ महिला एकताका हाम्रो अध्यक्ष मैया श्रेष्ठज्यूलाई। आफ्नो दाजुभाइ दिदीबहिनीहरू, म कार्यक्रमलाई अगाडि बढाउने क्रममा एकदम कार्यक्रमको मध्यान्तरमा हामी आइपुगेका छौँ। तपाईँहरू हतार नगर्नुहोस्, भरै गएर खै म त जानु त गएको थिएँ, काम परेर आइगएँ, के भयो अन्तिममा भनेर छिमेकीलाई सोध्नुपर्ने हुन्छ। त्यो दिन चाहिँ आज नआओस् है। अनि अर्को हाम्रो रोग, अर्को रोग छ, पल्लो घरे आन्टीले खबर ल्याइहाल्छ, तल्लो घरको अङ्कल जानुभएको छ, माथिल्लो घर दाइ गएको छ, म किन जाने, म भ्याउँदिनँ। त्यस्तै तल्लो घरको आन्टीले भात खाँदा मैले किन खाने त कोही भन्दैन। फेरि आफ्नो लागि सुन्ने हो, कसैको लागि होइन है। त्यो भएर नेपाल बसोबासले यहाँहरूलाई अनुरोध गरिरहेको छ। अब म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। मन्तव्यको क्रममा आयोजक टिमको तर्फबाट कवि आखाज्यूलाई आफ्नो अमूल्य विचार राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ बस्ती जागरण कार्यक्रमका आजका सञ्चालकज्यू, त्यसै गरेर आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरेर यस संयुक्त सुकुम्बासी सङ्घर्ष समिति र संयोजनमा हामी आयोजक चाहिँ संयुक्त सुकुम्बासी सङ्घर्ष समिति र संयोजन चाहिँ नेपाल बस्ती बसोबास बस्ती संरक्षण रहेको छ। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, त्यसै गरी मिडियाकर्मीज्यूहरू, प्रहरी प्रशासन, त्यसै गरेर अहिलेको यो वर्तमान सरकारले हामी सोझा सिधा भूमिहीन अव्यवस्थित दलित समुदायमाथि गरेको अत्याचार विरुद्ध सहिरहेको हामी हजारौँ पीडित र त्रसित जनताहरू छौँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा नम्बर 5 का आदरणीय त्रसित जनताहरूमा म पनि एक त्रसित जनताको माध्यमको तर्फबाट यहाँहरू स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। हामी भन्दैछौँ वडा नम्बर 5 मा लगभग हामी 5000 को हाराहारीमा सुकुम्बासी अव्यवस्थित बसोबास रहेका छौँ। यो समाज हामी मिलेर बसेको समाज छ। पार्टी, जाति, भाषा, धर्मभन्दा माथि रहेर बसेको समाजमा आजको यो बालेन सरकारले गरेको हामी अत्याचार विरुद्ध आज हामी फेरि पनि एकजुट जुर्मुराउनु पर्ने बाध्यता आएको छ। त्यसैले नै गर्दाखेरि हामी पार्टी, जाति, भाषा, धर्मभन्दा माथि रहेर धरानको सबैभन्दा बढी जनघनत्व अव्यवस्थित सुकुम्बासी दलित वर्ग रहेको यो वडा नम्बर 5 मा अब हामी एकजुट हुनुपर्छ भनेर संयुक्त सङ्घर्ष समिति धरान 5 भनेर हामीले गठन गरेका छौँ। जहाँ पार्टी, भाषा, धर्मभन्दा माथि रहेका छौँ। उहाँ यसको संयोजक हुनुहुन्छ आदरणीय दाइ सुरेन र उहाँको नेतृत्व टिममा हामी पनि, म पनि सहसंयोजक, त्यसै गरेर विभिन्न तह र तबकामा रहेर हामी कार्य अगाडि बढिरहेका छौँ। र हामी भन्दैछौँ आदरणीय अहिलेका माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले कान खोलेर सुन्नुहोस्। हाम्रो नियत त हामी सोझा सिधा जनतामाथिको भावनामा नखेल्नुहोस्। हामी आज अझैसम्म शान्तिपूर्वक तरिकाले जागरण सभा मात्रै गर्दछौँ। योभन्दा अगाडि स्टेप कदम चाल्नुभन्दा अगाडि तपाईँले गरेको त्यो कदमलाई पुनर्विचार गरेर हामी देशभरका लाखौँ सम्भवतः लाग्छ एभरेजमा 70 देखि 80 लाख नेपालको अव्यवस्थित भूमि सुकुम्बासी माथिको तपाईँको अत्याचार किसिमको यो निर्णयले पछि हट्नु हुन म हार्दिक अनुरोध गर्दछु। हामी अहिले यो सडकमा शान्तिपूर्वक जागरण मात्रै अभियान चलाउँदैछौँ। धरानमा मात्रै 14,000 क्रसभन्दा हामी अव्यवस्थित भूमि बसोबास बस्ती रहेका छौँ। र म भन्दै गर्छु, मैले आदरणीय यहाँ के अरे रासपाबाट नेतृत्व सम्हालिरहनु भएको कोशी प्रदेशका आदरणीय नेत्री सरिन खिउबाज्यूलाई म यही मिडिया मार्फत भन्न चाहन्छु, तपाईँको सम्मान्य, तपाईँको पार्टीबाट गएको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले हाम्रो सोझा सिधा व्यक्तिहरूको आवाज त सुन्नुहुन्न, तर तपाईँ पुलको माध्यम बनेर तपाईँको सरकारलाई, तपाईँको पार्टीबाट नेतृत्व गरिरहेको सरकारलाई भनिदिनुहोस्। तपाईँलाई थाहा छ, तपाईँले यो के संसदीय व्यवस्थामा चुनाव हारजित हुन्छ, तपाईँ उपविजेता बन्नुभयो, स्वीकार्नुपर्छ। तर यो स्वीकार्दै गर्दाखेरि तपाईँले 27,000 भन्दा बढी मत धरान क्षेत्र नम्बर 1बाट लाँदै गर्दाखेरि त्यो सुकुम्बासी अव्यवस्थित बसोबास व्यक्ति र यहाँको उहाँको तपाईँले लगभग 5 देखि 7 हजार मत दिएको छ। त्यो मतलाई कदर गर्नुहोस्, यो भन्न चाहन्छु। यदि तपाईँले मलाई म देखिरहेको छु, तपाईँले फेसबुक स्ट्याटसमा मात्रै हाम्रो यो सुकुम्बासी अव्यवस्थित बसोबास व्यक्तिमाथिको भावना तपाईँले फेसबुक स्ट्याटसमा होइन, प्रत्येक गाउँ गाउँमा आएर वास्तविक के तपाईँहरूको सरकारले गरेको रणनीति के हो, हामीलाई चोक चोकमा चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? आदरणीय सरिन खिउबा तामाङज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय नेत्री, तपाईँ वडा नम्बर 5 मा आएर प्रत्येक चोक चोककै हामी त्रसित जनताहरूलाई तपाईँले गरेको, तपाईँको पार्टीले गरेको, तपाईँको पार्टीबाट बनेको प्रधानमन्त्रीले गर्न खोजेको के हो, यो हामीलाई प्रत्येक प्रश्न चाहिन्छ। यदि होइन भने तपाईँले फेसबुकमा मात्रै लेखेर हुँदैन। म यो चुनौती दिन चाहन्छु, तपाईँले फेसबुकमा होइन, तपाईँले हाम्रो प्रत्येक घर घरमा आएर तपाईँले हाम्रो जुन हामीलाई गरेको अत्याचारमाथिको भावना, तपाईँले सरकारले गरेको अत्याचारमाथिको भावना, यो कुरा तपाईँले जिम्मा लिनुहुन्छ, किनभने तपाईँ त्यो पार्टीबाट बिलोङ्स गर्नुहुन्छ भन्न चाहन्छु। र अर्को कुरो, अब हामी तपाईँहरूले अहिलेको सरकारले यो हाम्रो यो नियत हाम्रो सोझा सिधा जनतामाथिको आतङ्कित गर्ने व्यवहार अझै पनि रोकिएन भने अब हामी दोस्रो कदम चाल्न तयार छौँ। यो दोस्रो कदम चाल्दाखेरि आँधी र बेरी सिर्जना हुनुभन्दा अगाडि तपाईँले पुनर्विचार गर्नुहोस्। तपाईँले भदौ 23 र 24 को आन्दोलनमा कति 1 लाख मात्रै होला, तर हामी आज हामी नेपालको 70 देखि 80 हजार सुकुम्बासी के राजधानी केन्द्रित भयो भने हालत के होला, यो बारेमा प्रश्न हुन पनि म आदरणीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, वडा नम्बरको 5 को सभामा हामीले बस्ती त बचाउनु पर्छ, हामीले हाम्रो घर बचाउनु पर्छ, तर यति भन्दै गर्दाखेरि विभिन्न किसिमका आफ्नो जातीय होइन, हाम्रो जातीय आस्थामाथि राखेका विभिन्न मठ मन्दिरहरू छन्। सबैभन्दा बढी वडा नम्बर 5 मा चर्चहरू छन्, गुम्बाहरू छन्। यी व्यक्तिहरू हाम्रो आफ्नो आस्थाको धरोहरमाथि पनि यो बालेन सरकारले उसले मानवीयता संवेदना छैन भन्ने कुरा त हामीले काठमाडौँमा देखेका छौँ। यस विषयमा आदरणीय क्रिस्चियन सोसाइटीका आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, धरान के अरे देउरालीको सबैभन्दा बढी चर्चहरू यहाँ देउरालीमा छ, यसको लागि पनि हामीले बचाउनु छ। तपाईँहरू एकजुट होला। गुम्बामा आदरणीय बौद्ध धर्मावलम्बीहरू गुम्बामा जति पनि विश्वास गर्नुहुन्छ तपाईँहरू पनि एकजुट हुनुहोला र विभिन्न मठ मन्दिरका जुन हामी बुझ्छौँ उहाँहरूलाई पनि हामी एकजुट भएर अब वडा नम्बर 5 हामी यो भनेको खबरदारी र बस्ती जागरण कार्यक्रम मात्रै हो। हामी एकमा एक गरेर जस्तै अब अहिले सुन्दैछु, अहिले धरानमा कति 1 नम्बर वार्ड, कति 11 नम्बर वार्डमा डोजर चल्ने भन्दैछन्। यदि चलेको खण्डमा हामी वडा नम्बर 5 मा प्रत्येक घरबाट हामी तयार छौँ। धरानमा कुनै पनि व्यक्तिको घर, चाहे त्यो खोलाको डिलमा होस् चाहे उता बजारको खोलाको किनारमा, हामी जहाँ चल्छ हामी हजारौँ जनता यहाँको वडा नम्बर 5 को जान तयार छौँ। जाने हो कि होइन? जानै पर्छ। हामी जाने, कसैको घरमा दिन हुनु हुँदैन। त्यो जस्तै धरान 1मा डोजर चल्दै गर्दा धरान 5मा डोजर चल्न सक्छ। त्यो विषयमा गर्दाखेरि हामी एक भएर विशेष गरी धरानको सवालमा विषय वडा वडाका भूमिहीन दलित अव्यवस्थित बसोबास बस्तिरहेका सम्पूर्ण जहाँ जे हुन्छ हामी तयार हुनुपर्छ भन्ने विश्वास गर्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई यहाँ यस्तो तातो घाममा पनि आजको यस कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँ धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रममा हामी तय गर्ने नै छौँ। त्यो तय गर्दाखेरि हामी तपाईँहरू सम्पूर्णलाई स्वर्गग्रहण गर्नेछौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद छ कवि आँखाज्यूलाई आफ्नो अमूल्य विचार राखेर बिदा भइसक्नु भएको छ। फेरि पनि अघिको भन्दा अलिक घटेका छौँ। हामीले आन्दोलन गऱ्यौँ, केही सफल भयो, केही असफल भयो, केही हुन बाँकी छ। यसै गरेर आजका प्रमुख अतिथि एवं नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय अध्यक्ष आदरणीय कुमार कार्की, उहाँ मोर्चाका पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो अमूल्य विचार राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो समय म केन्द्रीय अध्यक्ष कुमार कार्कीज्यू आजको प्रमुख अतिथिज्यूलाई म दिँदछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल बसोबासका सचिव जुझारु नेतृत्व आदरणीय सुभाष थुलुङज्यू, यस कार्यक्रमका सभाध्यक्ष संयुक्त सुकुम्बासी सङ्घर्ष समितिका अध्यक्षज्यू, नेपाल बसोबासका जिल्ला अध्यक्ष, नगर अध्यक्ष लगायतका मेरा मातहतका सम्पूर्ण साथीहरू, महिला समाज सहकारी पत्रकारज्यूहरू र उपस्थित यस देउरालीमा वार्ड नम्बर 5बाट उपस्थित भएका सम्पूर्ण आबुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूसँग लामो कुरा गर्दैन, छोटो कुरा मात्रै गर्न चाहन्छु। म अहिलेको सुकुम्बासी उठीबास भए पश्चात देशका सबै ठाउँमा पुगेर आएको छु। अस्ति काठमाडौँमा आन्दोलन भएको देख्नु भएको छ, त्यसको नेतृत्व गरेर आएको छु र हामीले एउटा योजना बनाएका छौँ। म ती कुराहरू मात्रै तपाईँलाई सुनाउन चाहन्छु। सबभन्दा पहिला म तपाईँलाई नेपालमा सुकुम्बासीको कुराका विषयमा, राज्यले गरेको आतङ्कका विषयमा म थोरै कुरा मात्रै भन्न चाहन्छु। तपाईँहरू सबैले बुझ्नुपर्छ, ध्यान दिनुपर्छ। 2008 सालमा एक वर्ष हलो जोत्नेको नाममा जमिन कायम हुनुपर्छ भन्ने व्यवस्था थियो। त्यो 2008 सालमा, आजभन्दा 75 वर्ष पहिला, आजभन्दा 75 वर्ष अगाडि पनि नेपाली जनतालाई जमिन दिनुपर्छ भन्ने मान्यता थियो। 2014 सालमा बिर्ता उन्मूलन ऐन ल्याएर नेपाली जनतालाई समान रूपमा जमिन दिनुपर्छ भन्ने मान्यता राखियो। आजभन्दा 70 वर्ष पहिलाको इतिहास सुन्नुहोस्। 2026 सालमा एउटा नारा घन्क्यो, जमिन जोत्नेको घर पोत्नेको। यहाँलाई थाहा छ, 2026 सालको नारा थियो जमिन जोत्नेको घर पोत्नेको, घर हुनुपर्छ जनताको भन्ने भावना थियो। त्यो बेलामा 2046 सालको जनआन्दोलन पछाडि सुकुम्बासीका नाममा 19वटा सुकुम्बासी आयोग बनिसकेका छन्। 2046 साल पछाडि 19वटा सुकुम्बासी आयोग बनिसकेका छन्। तर विडम्बनाको विषय छ, 19 जना सुकुम्बासीले पनि जमिनको लाल पूर्जा पाउन सक्नुभएको छैन। देशमा सुकुम्बासीको संख्या नेपाल सरकारले उठाएको डाटा 13,06,795 घरधुरी, नेपाल सरकारको आयोगले उठाएको डाटा। तर हामीले भनेको डाटा, एक्चुअल डाटा 12 लाख घरधुरी
त्यसका 70 लाख जनसङ्ख्या, त्यसको 40 लाख मतदाता सङ्ख्या। यति 40 लाख मतदाता सङ्ख्या एकातर्फ हुने हो भने बालेन्द्र जस्ता सरकारहरू, महानायक तानाशाहहरू आज 40 लाख मत फिर्ता गर्ने भने भोलि गर्लामै ढल्नु पर्दछ, भोलि गर्लामै आउनु पर्दछ। हामीले हिजो भोट हाल्दै गर्दा, मतदानमा जाँदै गर्दा तिमी सुकुम्बासी हो, तिमीले हालेको भोट काम लाग्दैन भनेर भनिएन। हाम्रो भोटले तिम्रो सत्ता चल्यो, प्रधानमन्त्री बन्यौ, अनि हाम्रो भोटलाई चाहिँ कानुन रूपमा वैधता हुन्छ भने तिमी हाम्रै भोटले सत्ता पुगेछौ भने हामी कसरी अवैधानिक भयौँ? प्रश्न तिमीलाई पनि छ, बालेन सरकारलाई पनि छ प्रश्न। त्यसकारणले म तपाईँ सबैलाई आह्वान गर्न चाहन्छु, यो हामीले अरू कसैको दाइजो मागिरहेका छैनौँ, बालेन सरकारको दाइजो मागेको होइन। यो हाम्रो जमिन हाम्रो हुनुपर्छ, यो सहर हाम्रो पनि हो। यो सहरमा हामीले बस्न पाउनुपर्छ, यो सहरमा हामीले भोग गर्न पाउनुपर्छ। उहिले कालान्तरमा भनिएको थियो यो जमिन वनको क्षेत्रमा छ, यहाँ वन होइन, चस्मा खोलेर आएर हेर, यहाँ घरहरू छन्, यो वनको सीमालाई हटाएर घर कायम गरेर पूर्जा वितरण गर। हामी यो काम गरिरहेका छौँ, बालेन सरकार हामी यो भनिरहेका छौँ। त्यसकारण हामी यस्तो काम गर्नका निमित्त हामी तपाईँलाई एकता माग्न आइरहेका छौँ, बदलामा लाल पूर्जा दिलाउन आइरहेका छौँ। तपाईँसँग एकता माग्ने, बदलामा तपाईँलाई लाल पूर्जा दिलाउने यो नेपाल बसोसको अभियान। यो अभियानका निमित्त तपाईँ एक्लै लडेर हुँदैन। मेचीको सुकुम्बासीलाई चोट लाग्दा यहाँको सुकुम्बासीलाई दुख्नुपर्छ, यहाँको सुकुम्बासीलाई चोट लाग्दा महाकालीको सुकुम्बासीलाई दुख्नुपर्छ। हामी त्यो एकता कायम गर्दै नारा अङ्कित गर्यौँ, मरे ज्यान बाँचे घर, एकता नै हाम्रो भर। त्यस कारणले यो नारा तय गरेर हामी आइरहेका छौँ। त्यस कारणले एउटा मात्र मान्छे लडेर हुँदैन, देशभरिका 70 लाख सुकुम्बासीहरू अब लड्न पर्छ, एकजुट हुनुपर्छ। एउटै मात्र मानेमा हाम्रो घरको लाल पूर्जा लिनका लागि मात्रै हो। आज एउटा नेपाली अमेरिका र अस्ट्रेलियामा गएर 5 वर्ष बस्दा त्यहाँको पिआर पाउँछ, रोजगार पाउँछ, खाना पाउँछ, बस्न पाउँछ, सब चिज पाउँछ। ए सरकार 40 वर्ष भोट हाल्दा किन लाल पूर्जा नपाउने? यो प्रश्न हो कि होइन हाम्रो? अब यो प्रश्न गर्दैछ हामीले। हामीले हरेक निर्वाचन भोट हालेका छौँ। हरेक निर्वाचन एउटा एजेन्डा छ। प्रजातन्त्र पछाडिका 8वटा निर्वाचन गर्दै जानुहोस्। हरेक निर्वाचनले भन्ने गर्थे निर्वाचन घोषणा पत्रमा तपाईँले हामीलाई भोट हाल्नुहोस्, हामी बदलामा लाल पूर्जा दिन्छौँ। प्रजातन्त्र पछाडिका 46 साल पछाडिका 8वटा निर्वाचन गर्नुहोस्। 8वटा निर्वाचनका एजेन्डा थिए, हामीले भोट हाल्नुहोस्, हामी बदलामा लाल पूर्जा दिन्छौँ। यदि त्यो भनेको पुरा भइदिएको भए एउटा सुकुम्बासीको हातमा 8वटा लाल पूर्जा हुन्थ्यो, आज एउटा पनि छैन। छ। त्यसकारणले एकता, त्यसकारणले एकता, त्यसकारणले राष्ट्रिय आन्दोलन, त्यसकारणले हामी देश दौडा हामी गरिरहेका छौँ। हामी भन्दैछौँ, हिजो अघि कुरा उठाउनु भएको थियो, भदौ 23-24 को जेन्जी आन्दोलन एउटा पाटो होला, कसैको निगाहमा थियो होला, तर आजको आन्दोलन आदिवासीको आन्दोलन हो, बस्तीवासीको आन्दोलन हो, देशका नागरिकको आन्दोलन हो, हामी आफूले स्वतः गर्ने आन्दोलन हो। 70 लाख सुकुम्बासी सिंहदरबार घेर्न आउन नपरोस्। त्यसकारणले म बालेन्द्र सरकारलाई भन्न चाहन्छु, ललिपप देखाए जस्तो होइन, तपाईँले अब जनतालाई ढाँट्ने होइन, तपाईँले अब जनतालाई लाल पूर्जा वितरण गर्नुपर्छ। त्यो पनि 10 वर्ष बेच्न नपाउने, किन्न नपाउने अवस्था होइन, स्थायी लाल पूर्जा दिनुपर्छ र यो देशलाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ। हामी त्यो चाहन्छौँ सरकार, हामी त्यो भन्न चाहन्छौँ सरकार। हामी यो चिजका लागि आइरहेका छौँ। तपाईँहरू बिच माध्यमलाई यो मारेमा गाँस्न आएका छौँ हामी। त्यस कारणले तपाईँहरू प्रत्येक जनसमुदायहरू खाँदा खाँदा गाँस छोड्नुहोस्, तर साथ नछोड्नुहोस्। यो साथबाट तपाईँका सन्तानलाई सुकुम्बासी मुक्त पार्ने हो भने आज 80 वर्षका बाघको अन्तिम इच्छा के छ भनेर गाउँमा सोध्ने हो भने उहाँले भन्छ, बाबु मेरो अन्तिम इच्छा लाल पूजा हेरेर मर्ने रहेछ भन्नुहुन्छ। आज लाल पूजा हेर्ने 80 वर्षका बाघको इच्छा पुरा गर्ने दायित्व अब तपाईँ जस्ता युवाको काँधमा आएको छ। तपाईँ जस्ता युवाले त्यो जिम्मेवारी वहन गर्नुपर्ने बेला आएको छ। त्यस कारण हामी त्यो लाल पूजा पुरा गर्ने, लाल पूजाको सपना पुरा गर्ने, साकार बनाउने जिम्मेवारी काँधमा बोकेर तपाईँ हामी प्रत्येकलाई हामी भन्न चाहिरहेका छौँ, तपाईँ कुनै पार्टीको लागि होइन, जातिको लागि होइन, धर्मको लागि होइन, आफ्नो घरको लाल पूर्जाका निम्ति पार्टी, जाति र धर्मभन्दा एक कदम माथि उठेर लाल पूर्जाको आन्दोलन अब सबै त्यागेर एक ठाउँमा उभियौँ, हामी सिंहदरबार पुगौँ, घेरौँ, अनि लाल पूर्जा बोकेर आउँ, त्यसपछि आफ्नै जातिमा फर्क्यौँ, आफ्नै पार्टीमा फर्क्यौँ, आफ्नै धर्ममा फर्क्यौँ, त्यसपछि हामीले केही छैन।
तर अहिले मिसन लाल पूर्जाको हो, अहिलेको मिसन एकताको हो। त्यस कारणले देश दौडामा गरिरहेको मेची टु महाकाली हुँदै हुँदै गरेको आन्दोलन यो हाम्रो लाल पूर्जा प्राप्तिको आन्दोलन हो। यहाँले सुन्नु भएको छ, भर्खरै मात्र अघि हाम्रो आदरणीय साथीले भन्दै गर्नुभएको 6 जना मान्छे मरिसक्नु भएको छ। 6 जना मान्छे लाल पूर्जा हेर्न नपाई मरिसक्नु भएको छ। आज मात्रै किर्तिपुरको होल्डिङ सेन्टरका मान्छेलाई राति 12 बजे सार्ने भन्ने सरकारको तयारी सुरु भएको छ। कहाँ सार्ने भनेको छैन, बा सबैले मार्ने हो कि थाहा छैन। यो तपाईँले भोलि बिहान तपाईँले खबर प्राप्त गर्नुहुनेछ। आज राति 12 बजे होल्डिङ सेन्टरबाट सार्ने तयारी गरेको छ भन्ने कुरो भर्खर म बस्दा बस्दै सूचना प्राप्त भइसकेको छ। सरकार के चाहिरहेको छ? इजरायल र गाँजेको जस्तो ध्वस्त पार्न चाहिरहेको छ कि यो देशको जनताको सरकार बन्न चाहिरहेको छ? यहाँ प्रश्न उठिरहेको छ। त्यसकारणले म तपाईँ प्रत्येकलाई आह्वान गर्न चाहन्छु, हामी एक्लै एक्लै लड्यौँ भने यो युद्ध जित्न सक्नेवाला छैनौँ। यो युद्ध हो, के को युद्ध हो? हामी आज बसोबास गरेको लाल पूर्जा पाउनका लागि युद्ध। त्यसकारणले यो लाल पूर्जा प्राप्त गर्ने युद्धमा, सङ्घर्षमा, आन्दोलनमा एकताबद्ध हुनका निम्ति हामी तपाईँलाई भनिरहेका छौँ, यो हामीले आह्वान गरिरहेका छौँ। त्यसकारणले म तपाईँलाई यही आह्वानका साथ भन्न चाहन्छु, नेपालको संविधानको धारा 37 र 40ले हरेक नागरिकलाई सुरक्षित आवासको हक हुनेछ भनेको छ। हरेक नागरिकले सुरक्षित घरमा बस्न पाउनुपर्छ भनेको छ, त्यो संविधानले भनेको छ। अनि जनताका घरमा डोजर लगाएपछि र त्यसमा 6 जना मान्छे मरेपछि अब बालेन शाह जेल जान पर्छ, बालेन शाह जेलमा बस्नुपर्छ, अब नेपालका प्रधानमन्त्री जेलमा हुनुपर्छ अब, किनभने नेपालको संविधानले भनेको कुरा उल्लङ्घन भएको छ। किनभने नेपालको संविधानको धारा 40 को उल्लङ्घन भएको छ, 52 को उल्लङ्घन भएको छ, धारा 18 को उल्लङ्घन भएको छ। त्यस कारणले यो संविधानको कानुनको उल्लङ्घन गरेको आरोपमा उनी जेल बस्न पर्छ, सुकुम्बासीले पूर्जा पाउन पर्छ। हामी यो कुरा तपाईँलाई भन्न चाहन्छौँ। यो खालको एकताका निम्ति, यो दिनका निम्ति हामी अरू कुनै कुरा माग्न आइरहेका छैनौँ। तपाईँले भनिरहेका छौँ नेपाल बसोबास बस्ती समाज, यो बस्ती समाज अरू बेला होइन, तपाईँहरूको दुःखमा जहिले साथी बनेर आउने गरेको छ, दुःखमा साथी बनेर आउँदै गरेको बसोबासले तपाईँलाई भन्ने गरेको छ, तपाईँहरू एकता हुनुहोस्। तपाईँले हिजो एकता हुँदै गर्दा बिजुली पानी पाएको इतिहास अघि साथीले भनिसक्नु भएको छ। अब एक पटक, अन्तिम पटक एकता हुनुहोस्। यो अन्तिम पटकको एकताले लाल पूर्जा दिलाउने हो, लाल पूर्जा। त्यसपछि सुकुम्बासी मुक्त भएर बस्ने हो। हाम्रोमा डोजर नै लाल पूर्जा हुनुपर्छ। त्यस कारणले अब नेपाल बसले आह्वान गरेको आन्दोलनमा तपाईँहरू प्रत्येक जनसमुदायहरू सुनेर कसैको बहकाउमा नलागिकन एक ढिक्का भएर भानुचोकमा बोलायो भने भानुचोकमा, काठमाडौँ बोलायो भने काठमाडौँमा आउनुहोस् अनि बदलामा लाल पूर्जा दिलाउने आन्दोलनमा सहभागी बन्नुहोस्। म तपाईँलाई यो पनि निम्तो आह्वान गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यस कारणले अब यति भयो भने मात्रै हामीले अब हामी त सुकुम्बासी भयौँ भयौँ, हाम्रा भावी सन्तानलाई सुकुम्बासीबाट मुक्त गर्छौँ। यति गरिएन भने फेरि पनि हामी एउटा सानो उदाहरण भनौँ, सुँगुर जस्तो अरू बेला जे पनि गर्ने जानी बस्ने, मुटुमा भाला पस्यो चेते चेते भन्ने, तिनचोटि चेते भन्दा मरिहाल्ने, त्यस्तो खालको हुनु भएन। अब हुन्छ? त्यस्तो खालको हुनु भएन। अब हामी सुरुमै चेतौँ अनि हाम्रो अधिकार लेखौँ, सुरुमै चेतौँ, हाम्रो अधिकार मागौँ। त्यसको निमित्त तपाईँलाई हामी जागरण गर्न आएको, त्यसको निमित्त हामी तपाईँलाई चेतना दिन आएको, त्यसको निमित्त हामी तपाईँलाई भन्न आएको। त्यस कारणले यसको विषयमा तपाईँहरू प्रत्येक जनसमुदायहरू एक ढिक्का बन्न आह्वान गर्न चाहन्छु। सरकारले काठमाडौँ मात्र होइन, पोखरामा उठाएको छ, बुटोलमा उठाएको छ। हेर्नुभयो बुटोलको आन्दोलन तपाईँ कसैले हेर्नुभयो? बुटोलमा आन्दोलन चर्के हेर्नुभयो? पोखराको आन्दोलन चर्के हेर्नुभयो? त्यस्तो एकता धरानमा कायम हुन जरुरी छ। त्यस्तो एकता कायम भयो भने उसका हजार डोजर आए पनि ती डोजरले परास्त गरिन्छ। त्यसलाई सुकुम्बासी सडकमा आएपछि 70 मिनटमा उहाँले लाल पूर्जा बोकेर घर घरमा आउनुपर्छ। हजुर मैले गल्ती गरेँ, माफ पाऊ, लाल पूर्जा लिनुहोस्। यस्तो काम उहाँले गर्नुपर्ने हुन्छ। त्यो हामीभित्रको एकतामा कायम छ। त्यो एकता कायम गर्नका निम्ति तपाईँहरू अब कुनै पनि बहकाउमा नलागिकन केवल बस्तीको एकताका लागि, रक्षाका लागि, बस्तीलाई सुकुम्बासी मुक्त पार्नका निम्ति हामी एकदिक्का बनौँ भन्न चाहन्छौँ। र सरकारले ल्याएको छ नकारात्मक र सकारात्मक सूची भनेर सरकारले ल्याएको सूची मान्दैनौँ हामी। सरकारले भनेको छ खोला छेउकोलाई दिन मिल्दैन, जङ्गलकोलाई दिन मिल्दैन, स्कुलकोलाई दिन मिल्दैन, अन्य विविध खाले 15-20 वटा उल्लेख कतिको लिएर आएको छ।
यी नकारात्मक क्षेत्र पर्छन्, यिनीहरूलाई दिन मिल्दैन। त्यसो भए चन्द्रमामा दिन मिल्छ त? चन्द्रमामा जान सक्ने स्थिति छैन नि हाम्रो, छ? त्यसो भए हामी बसोबास गरेको जमिन वनको भए पनि सिमाना संशोधन गरौँ, त्यसलाई लाल पूर्जा दिउँ। खोलाको भए पनि सिमाना संशोधन गरौँ, त्यसलाई लाल पूर्जा दिउँ। यही हो नेपाल बसोबासको लक्ष्य, यही हो नेपालको उद्देश्य। हामी लेखिरहेका छौँ यहाँ, जोखिम मुक्तलाई बसेकै ठाउँमा लाल पूर्जा दिलाउनु पर्छ भन्ने मान्यता यसको लक्ष्य हो। हामीले त्यही भनिरहेका छौँ। त्यो चिज प्राप्त गर्नका निम्ति चाहिँ जसरी 19वटा आयोग फेल भएका छन्, अहिले फेरि आयोग नयाँ आयोग बनाएको छ। न्यायाधीशको संयोजकत्वमा अहिलेको सरकारले नयाँ आयोग बनाएको छ, जुन सरासर फेल छ। जान्ने छ भन्दैमा डाक्टरलाई प्लेन उडाउने जिम्मा दियो भने प्लेन क्र्यास हुन सक्छ, प्लेन उड्दैन। त्यस्तै जान्ने छ भन्दैमा न्यायाधीशलाई सुकुम्बासी आयोगको समितिको अध्यक्षको जिम्मेवारी दिएको छ। जिल्लामा चाहिँ कसलाई दिएको छ? सिडिओलाई दिएको छ। अनि भन्नुहोस् तपाईँहरू, अघि नै साथीले भन्नुहोस् त, यो उसको काम, सिडिओ काम के हो? सुकुम्बासीलाई दिन्छु भन्ने एक हातले, अर्को हातले डोजर तयार गर्ने रणनीति गर्दैछ। त्यसलाई फेल बनाउनलाई हामी जागौँ, राति सपनामा पनि हामी एकता भएकै सपना देखेर सुतौँ। हामी खाना खाने बेलामा मासु भातै खाने हुँदा पनि एकपटक मेरो एकता मेरो लाल पूर्जा भनेर मात्रै मुखमा कप्पै हाल्ने बानी बसालौँ। म तपाईँलाई यही आह्वान गर्न चाहन्छु, झगडै गर्नु पर्यो भने टोलमा छिमेकीमा लाल पूर्जा कहिले आउने साथी भन् भन्ने खालको झगडा गरौँ, अरू झगडा नगरौँ। म यही तपाईँलाई सन्देश छोड्न आएको। त्यस कारणले यी चिजहरू तपाईँ हामीले यदि बुझ्यौँ भने, जान्यौँ भने हामी हाम्रो अधिकार प्राप्त गर्न सक्छौँ। यो देशमा एकपटक अन्तिम क्रान्ति हुन्छ भने त्यो भूमिहीन सुकुम्बासीहरूको अधिकारको लागि क्रान्ति हुनेवाला छ। यदि काहीँ अन्तिम क्रान्तिको आवश्यकता अवशेष काहीँ बाँकी छ भने भूमिहीन हाम्रो सुकुम्बासीको मुक्तिको निम्ति त्यो हुनेवाला छ। त्यस कारणले तपाईँहरू प्रत्येकलाई म यही आह्वान गर्न चाहन्छु, अरू कुनै कुरामा होइन, आफू बसेको जग्गाको भू स्वामित्व प्राप्त गर्नका निमित्त तपाईँहरू प्रत्येक एक ढिक्का बनिदिनुहोस्। अनि अन्त्यमा सरकारले भनेको छ सुकुम्बासी भनेको कस्तो हुनुपर्छ भनेर ध्यान दिनुहोस्। अन्त्यमा मैले सकेँ, अब 1 मिनट 13 सेकेन्ड मात्रै। अन्त्यमा के भनेको छ भन्दा सुकुम्बासीको नेपालमा कतै जग्गा जमिन नभएको हुनुपर्ने, त्यस्तोलाई मात्रै दिने भनेको छ। हामीले त्यसलाई इन्कार गरेका छौँ। 50 वर्षदेखि सुकुम्बासीमा बसेको एउटा नागरिकको छोराछोरी जन्मे, बढे, पढे, हुर्के, विदेश गए, कमाए, जमाए, ल्याए, अर्को ठाउँमा नम्बरी जोडेको हुन सक्छ। त्यसले दुईटा चिज पाउनुपर्छ। एउटा नम्बरीवासीको 50 ठाउँ जग्गा हुन्छ भने सुकुम्बासीले दुःख गरेर कमाएर दुईटा जग्गा जोडेको हुन सक्छ सरकार, त्यसले खोज्न पाइँदैन। हामी त्यो आह्वान गर्न चाहन्छौँ। अनि भनेको छ कसैको पहाडमा जग्गा छ, पहाडमा जग्गा छ भन्दै गर्दा म सरकारलाई भन्छु 10 महिना काम गर्दा 2 महिना खाना पुग्दैन भने त्यस्तो जग्गालाई होइन, हामीलाई त्यहाँ स्वास्थ्य, शिक्षा, सुविधा, रोजगार केही छैन, त्यसो भएकोले त्यो चिज चाहिँ तिमीले व्यवस्था गर्नुपर्छ भनेका छौँ। अर्को कुरा सरकारले भन्छ सुन लागेका छन् त भन्छ, ए सरकार नाकका साना साना फुली भन्छ, सुन लागेका छन् भन्छन्। म सरकारले भन्छु तिम्रो 190 तोला सुन छ अरे, तिमीले आफैले भनेको, पुगेन भने नाकका फुली लैजाऊ, पूर्जा लिएर आऊ, ठिक छ, नाकका फुली फेरि दिउँला, तिमी पूर्जा दिनुपर्छ हामीलाई। हामी यही आह्वान गर्न चाहँदै यो आजको कार्यक्रममा यहाँहरूको उपस्थित रह्यो, यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहँदै अझै सङ्घर्ष समितिलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आउने दिनमा यहाँहरूको कार्यक्रममा अझ व्यापक रूपमा मैले अघि भनेको छु, तपाईँहरू कुनै पनि मानेमा बेपत्ता हुने होइन। अब तपाईँले थाहा पाइसक्नु भएको छ 19वटा आयोगभन्दा पूर्जा नपाउनेले अब पूर्जा पाइन्छ भन्ने अपेक्षामा होइन, अब पूर्जा पाउन देशभरिका 70 लाख सुकुम्बासीको एउटा सङ्घर्ष हुँदैछ, त्यो सङ्घर्षमा अडिग रहन, त्यो सङ्घर्षमा एउटा मालामा गाँसिन म तपाईँ प्रत्येकलाई जाति पार्टी धर्मभन्दा एक कदम माथि उठ्नलाई पनि हार्दिक अनुरोध गर्न चाहँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय विश्वास, जय एकता, जय लाल पूर्जा।
धन्यवाद छ। एउटा कुराको दुविधा भएको हामीले पाएका छौँ। एउटा सुकुम्बासीले भन्दैछ हामीलाई उठाउँदैन रे, खोला किनारकोलाई उठाउँछ रे भन्ने। अर्को सुकुम्बासी भन्दै हुनुहुन्छ वनकोलाई उठाउँछ रे, हामीलाई होइन भन्ने। अर्कोले भन्दैछ हामी त घर नम्बर पाइसकेको, निशा भइसकेको, हामीलाई होइन अरे, घर नम्बर निशा नपाउनेलाई भन्ने छ। हो छ कि छैन तपाईँहरूमा यो कुरा? अनि यो कुरा चाहिँ खास के हो भन्दा अहिले भर्खर हाम्रा वक्ताज्यूले भन्नुभयो यसलाई नै मैले जोड दिएँ। नकारात्मक सूचीमा परेका सुकुम्बासी छन् भने सूचीकृत गरेर पठा भनेर वडा र नगरपालिकामा चिठी आएको छ। कहाँबाट? सरकारबाट। किन? सुकुम्बासीको सूचना सङ्कलन गर्ने भनेर छ। नकारात्मक सूची कस्ता कस्तालाई भन्ने भन्ने कुरा सुन्नु होला। तपाईँ नकारात्मक सूचीमा पर्नुहुन्छ कि सकारात्मक म जान्दिनँ, तर चिठीमा उल्लेख भएका कुरा चाहिँ सुनेर जानुहोस्। खोलाको किनारमा बसेको नकारात्मक सूची, वन क्षेत्रमा बसेको नकारात्मक सूची, मठ मन्दिर गुठीको छेउमा बस्ने नकारात्मक सूची, स्कुलको छेउमा बस्ने नकारात्मक सूची, हेरिटेजमा परेको नकारात्मक सूची, बाटोको छेउको नकारात्मक सूची, विद्यालयको छेउको नकारात्मक सूची भने जस्तै आर्मी क्याम्प, पुलिस ब्यारेक छेउमा बसेको सुकुम्बासी नकारात्मक सूची, सरकारी कार्यालय छेउमा बसेको नकारात्मक सूची, सरकारलाई अति आवश्यक पर्ने जमिनमा बसेको नकारात्मक सूची, प्रति ऐलेनी जमिनमा बसेको नकारात्मक सूची, ऐलेनी जमिनमा बसेको नकारात्मक सूची, बसपार्क छेउमा बसेको नकारात्मक सूची। अनि हामी चाहिँ कहाँ बस्ने त? मरेको मान्छेको च्यान मुनि कहाँ बस्ने? छ ठाउँ अब रह्यो कहीँ छ? अनि हामी ढुक्का छौँ, ए म त नकारात्मक पर्दैन रहेछ, नकारात्मक वनकोलाई पर्दो रहेछ, बाटो छेउको रहेछ, मेरो त बाटोभित्र 20 फुट माथि भित्र पो छ त भनेर हामी अर्को ढुक्का। याद गर्नु, यो सरकारको नीति भुइँचालो आउँदा सबैको घर हल्लिए जस्तै डोजर आउँदा नकारात्मक र सकारात्मक एकैचोटि। काठमाडौँमा नकारात्मक र सकारात्मक छुट्याएर सकारात्मक भएको सुकुम्बासी बचेको छ? छैन। यो भ्रमको खेती। अब अर्को सूचना, दसैँ अगाडि धनी पूर्जा दिँदैछ अरे बालेन सरकारले, वा भन्ने सुन्नुभएको छ कि छैन? छ? दसैँ अगाडि पूर्जा पाउँछु अरे भनेर सुन्नुहुने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। 20 जनाले सुन्नुभएछ धन्न। यो सूचना तपाईँहरूले किन सुन्नुपर्छ भने दसैँ अगाडि हामीले पूर्जा दिँदैछौँ भनेर सरकारले हामीलाई यो भन्नुको मुख्य कारण चाहिँ देशभरिका सुकुम्बासी काठमाडौँमा आन्दोलनमा ओर्लियो भने 70 लाख सुकुम्बासीले मेरो सरकार ढल्छ, अब पूर्जा दिन्छौँ भनेर वडामा चिठी पठाइसकेपछि देउरालीको सुकुम्बासी पाँचकन्यामा जाम, 13 नम्बरको 13 नम्बरमा, धरानको धरानमा, दमकको दमकमा आन्दोलनमा आउँदैन। हामी त्यो चाहिँ फारम बोकेर वडा अध्यक्षलाई हजुर मेरो पहिला गरिदिनुहोस् भनेर ढोक्दा ढोक्दै डोजर आएको थाहै नपाउने गरी स्ट्राटेजी शक्ति विकेन्द्रीकरण होस् भनेर, शक्ति एक ठाउँ नहोस् भनेर यो फ्याँकेको कुरा हो। किन पूर्जा दिँदैन भने पूर्जा दिनको लागि 2021मा बनेको भूमि ऐन 2076 साल माघ 26 गते सुकुम्बासीलाई पूर्जा दिन सक्ने दुई तिहाई सरकारको पालो त्यो बेला 2076 माघ 26 गते कानुन आठौँ पटक संशोधन गरेको कानुन बालेन सरकारले अध्यादेश मार्फत खारिजी गरिसकेको छ। कानुन चाहिँ सुकुम्बासीलाई अधिकार दिने कानुन चाहिँ नबनाउने अनि धनी पूर्जा बाँड्छु भन्छ के फोटोकपी सेन्टरमा छापेर दिने हो र? पहिला त कानुन बनाउनु पर्यो होला नि त। त्यो भएर यो भ्रममा नपर्नुहोस्, हाम्रो एकता भाँड्ने षड्यन्त्र भएको हुनाले। अन्तिममा धरानका सबै राजनीतिक दलहरूलाई सुनिराख्नु भएको छ, कुनै न कुनै दलमा हुनुहुन्छ। धरानका सबै राजनीतिक दललाई मेरो विनम्र अनुरोध के रहन्छ भने धरानको 63,000 सुकुम्बासी यदि धरानमा रहेन भने, उठीवास भयो भने, 63,000 जनसङ्ख्या धरानका सुकुम्बासी रहेन भने यो उपमहानगरपालिका रहँदैन, नगरपालिका पनि रहँदैन, गाउँपालिका हुनेछ, कारण जनसङ्ख्या पुग्दैन। त्यो मानेमा राजनीतिक दलहरू चनाखो रहनुहोला। धरानलाई गाउँपालिका बनाउने कि नगरपालिका बनाउने कि उपमहानगरपालिका बनाउने कि महानगरपालिका बनाउने धरानको राजनीतिक दलको हातमा पनि छ। हिजो अस्ति यही देउराली होइन 22 नम्बर वार्ड भएको, यही देउराली नै 23 भएको, यही देउराली नै 24 भएको, किन आज 20 नम्बर वार्ड मात्रै भयो, किन देउराली 5 नम्बर भयो? तपाईँले सोध्नुभयो राजनीतिक दललाई। उपमहानगरपालिका गठन गर्दै गर्दा सबै पुग्यो तर पपुलेसन पुगेन, जनसङ्ख्या नपुगेको कारणले गर्दा 27वटा वार्डबाट 7वटा वार्ड कटाएर 20वटा वार्ड बनाउनु परेको छ। यदि 60,000 सुकुम्बासी यहाँबाट स्किप गरिदिने हो भने गाउँपालिका रहन्छ। यो राजनीतिक दलहरूले गम्भीर तरिकाले यो अध्ययन गर्न जरुरी छ भन्दै म कार्यक्रमको अन्त्यमा आइपुगेको छु। कार्यक्रमको समापन गर्दै आफ्नो अमूल्य विचार राखिदिनुको लागि संयुक्त सुकुम्बासी सङ्घर्ष समितिका संयोजक तपाईहरुको नेता, हाम्रो नेता, हाम्रो लिडर, जुझारु युवा, ह्यान्डसम, ड्यासिङ म्यान, चार्मिङ आउँदै हुनुहुन्छ आदरणीय सुजेन्द्र लिम्बूज्यू। उहाँलाई यो माइक्रोफोन म हस्तान्तरण गर्दै आजका कार्यक्रम सञ्चालक म सुभाष तुरुङ पनि बिदा हुन्छु। नमस्कार, सेवारो, सेवाङमे, आदाङमे, जोजोलो, छ्याजोलो, लासो, टासिकले, ठकुल्ला, वालेकुम सलाम, जय मसी, बाई बाई। तपाईहरुलाई जय बसोबास।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आजको कार्यक्रमका प्रमुख अतिथिज्यू रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, साथै यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले कार्यक्रम सञ्चालन गर्नको निम्ति उपस्थित हुनुभएका पत्रकारज्यूहरू र कार्यक्रमलाई शान्ति सुरक्षा दिनको लागि उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू र यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले तपाईँको कार्यक्रम सञ्चालन गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। र म यस कार्यक्रममा धेरै कुरा राख्न चाहन्न। योभन्दा अगाडि धेरै साथीहरूले हाम्रो मागका कुरा भयो, सरकारलाई तपाईँको खबरदारी गर्ने कुराहरू भयो र विभिन्न कुराहरू राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यस्तो कार्यक्रमहरू हुँदाखेरि तपाईँहरूको आजको जुन साथ सहयोग रहेको थियो, यस्तो साथ सहयोगहरू रहिरहोस् भन्न चाहन्छु। र यो कार्यक्रमलाई सदनसम्म पुर्याउनको लागि तपाईँ हामी सबैको एकता चाहिन्छ। त्यसकारण तपाईँ हामी सबै एकजुट हुनुपर्छ। र साथीहरूले भनिसक्नु भएको छ, जात धर्म र राजनीतिभन्दा माथि उठेर तपाईँ हामी सबै एक भइयो भने भोलि हाम्रो मागहरू पुरा हुन्छ भनेर साथीले भन्नुभएको छ, हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ। यो एउटा खुसी कुरा हो। र अहिलेको सरकारलाई म भन्न चाहन्छु, गरिब भए पनि धनी भए पनि नेपाली नागरिक नै हुन् र नेपालमा सदियौँदेखि अब अहिले चर्केर आएको जग्गाहरूको पूर्जा, धनी पूर्जा, लाल पूर्जा, यो जनताको अधिकारको कुरो हो। यसलाई सरकारले सम्बोधन गर्नुपर्छ, समस्याको हल गर्नुपर्छ। सरकार भनेको जनताको हो र जनता र देशलाई समस्या पऱ्यो भने त्यस समस्यालाई के अरे सरकारले हल गर्नुपर्छ। न किन बस्नु पर्यो सरकारमा? एउटा कुनै पनि सानो समस्या हल गर्न नसक्ने र जनताको समस्या हल गर्न नसक्ने, देशलाई निकास दिन नसक्ने सरकारले 24 घन्टा बरु भित्रै कुर्सी छोडेर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण म भन्न चाहन्छु यो सरकारलाई अहिले जति पनि समस्याहरू सिर्जना गर्नुभएको छ, यो आजदेखि नै बन्द गरेर फेरि देश र जनताको हितको निम्ति काम गर्नु हुन अनुरोध गर्दछु। र यो कार्यक्रम अहिले अन्त्यतिर पनि आएको छ, त्यसकारण अझै पनि यस्तो कार्यक्रमहरू धेरै रहनेछ। यो कार्यक्रमबाट तपाईँहरूले सबै हामीहरू सबै मिलेर सफल बनाउनुपर्छ र हाम्रो माग जसरी पनि सम्बोधन गर्नुपर्छ। यो हामीले मागेको कुरा हामीले पाउनुपर्छ। हामी नेपाली नागरिक हौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र आउँदा दिनमा हाम्रो धेरै कार्यक्रम, हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म यस्तो कार्यक्रममा रहिरहन्छ। तपाईँहरूले साथ दिइराख्नुपर्छ। एक दिन यो हामीले मागेको कुरो सम्बोधन हुन्छ। तर हामी ढुक्क हुनु चाहिँ भएन। सडकदेखि हुन्छ कि सदनमा गएर हुन्छ कि भोलि हामीले आन्दोलन गरेर हुन्छ कि भएन भने जे पनि गर्नु तयार हुनुपर्छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु र आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा पनि गर्दछु। हस् त, धन्यवाद।